नमस्ते सबैजनालाई। आज चाहिँ भने हामी सबैजना दाजुभाइ भेना सालो सब ज्वाइँ जेठू सबैजना जाँदैछौँ। यस
यस।
मेरो भेना, मेरो दादा, भाइ भाइ। ल ओके साथीभाइ, हामी अब घरबाट निक्ल्यो, किनभने आज हामी एक जग्गा जाउँ भनेर चाहिँ चढ्दैछौँ र अब चाहिँ भने हामी निक्लिने, सबैजना बसिसक्यो। ल ओके जाउँ है। ल त साथीभाइ सबैजना बस्यो, हामी अब चाहिँ जाने, कहाँ जाने हो तपाईँहरूलाई भरे भिडियोमै लिएर आउनेछु।
त्यो भाइले के
ल त साथीभाइ हो, अहिले चाहिँ भने हामी जोरबङ्गलो ट्राफिक आइसकेको छ। यता जाउँ, यता यता
यता यता त।
यता जाउँ, यता यता साइड जाने हो हामी अहिले। अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा। सुनसान नि, सिजनमा नि यस्तै भइदिने नि है, कस्तो मजा आउँथ्यो है, दामी है।
दामी नि।
लो भाइ लो, हामी अब 3 माइल आयो। हिमान्टीले नि हेर्दै गर्नु है, आमाको घरहरू कट्यो अब। ल आज चाहिँ भने हामी यो बाटो 3 माइलबाट यो रङ्गलेट भएर यो बाटोको एक्सप्लोर गर्नेछु तपाईँहरूलाई। टिस्टा भेली तल हाइवेसम्म के कसो रहेछ अपडेट लिएर आउनेछु, हेर्दै गर्नु होला तपाईँहरू। ओ भाइ लो, अहिले चाहिँ भने हामी उसमा आइसक्यो, 6 माइलमा आइसक्यो।
अब हामी राइट
6 माइल बजार आइपुग्यो अहिले चाहिँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। 6 माइल बजारबाट चाहिँ हामी यता यता टिस्टा भेली भएर चाहिँ जाँदैछौँ हामी अब।
रङ्गली लाङ्साको देखाएको।
राम्रो ल त साथीभाइ हो, अहिले चाहिँ भने हामी तक्दा ब्लक भन्ने यो के भन्छ क्लब भन्ने ठाउँमा, ब्लक पनि होइन कि क्लब भन्ने ठाउँमा आइसकेको छु र यहाँबाट चाहिँ हामी ओह्रालो जानेछु। ए तक्दा फरेस्ट क्लब हाउस, ए
यहाँ हुँदो रहेछ त्यो। यहाँ बस्ने
फर्स्ट।
आम्बो 1911मा बनेको रहेछ है।
र अन्त
1911 में बना हुआ है, ब्रिटिश का टाइम पे। बाप रे, इतना बड़ा सा पुराना बिल्डिंग है, यहाँ पर घर है यहाँ ब्रिटिश का टाइम पे।
मञ्चा टेकेर गर्ने होइन,
अभी हम लोग उसी एरिया से थ्रू हो रहा है, जा रहा है हम लोग
केमा आउँथ्यो होला, घोडामा आउँथ्यो होला। के भरोसा, किनभने सामान लिएर आएको नि त म।
तीस्ता वैली बोल के जगह। अभी देखते रहिएगा, अभी वीडियो में ही लेके आएंगे।
बङ्गलो नम्बर 8 8 रहेछ यो। हेर, यो नि हेरिटेज है।
दामी है
त्यही त, दामी नि यता अब मोले
अनि
लामा होमस्टे होइन?
उयो के अरे सिरी खोलातिर जस्तो क्या तपाईँको मोलेहरूतिर माथि गोर्खे त्यस्तो खालको जग्गा हो।
खास बस्नु जस्तो जग्गा हो नि। हजुर, खास बस्ने जग्गा त योहरू हो नि है।
दामी नि
कसैको डिस्टर्ब नभएको त।
यहाँनिर न गरम न ठन्डा।
भेनाको भन्नु केही थियो कि यो जग्गा कस्तो लागिरहेको छ भेना,
यहाँ राम्रो लाग्यो है, राम्रो लाग्यो अब दामी।
भन्नु न।
एकदम राम्रो लाग्यो। यो घर मलाई मन पर्यो साह्रै।
मजाको
त्यो माथि लामा लेखेको रहेछ नि।
हजुर
लामाज कोलोनियल अब यो अब तपाईँको पहिला पहिला ब्रिटिसहरू आएर रेस्ट हाउस, अब उनीहरू जस्तै जिमखानामा लङ टेनिस खेलेर आएर चाहिँ अब उनीहरू यहाँ आएर चाहिँ कफी खाने जग्गा।
है। अहिले चाहिँ भने हामी रङ्गली बजार आइसक्यो साथीभाइ हो, रङ्गली बजारमा आइपुगे। ए झन्डाहरू पुरा बेच्दै रहेछ यहाँनिर।
अङ्ग्रेजी त तर पढेको छैन जस्तो।
लो भाइ देखो तक्दा, तक्दा देखो भाइ तक्दा। अहिले चाहिँ भने हामी तक्दा एक्चुली जानु चाहिँ हामी ओह्रालो रङ्गली रङ्गलेटपट्टि जाँदैछौँ र यहाँबाट मजाले तक्दाको भ्यूहरू पनि देख्छ है। ऊ पारी कालेबुङहरू पनि देख्दैछ, तल हामी देख्दैछौँ टिस्टा भेलीहरू पनि देख्दैछौँ। हामी त्यो टिस्टा भेली भएर नै जानेछौँ ओह्रालो। अहिले तपाईँहरूलाई त्यहाँको भिडियो पनि जति सक्दो क्लोजमा अहिले ल्याउने कोसिस गर्नेछौँ। हेरौँ। नमस्कार है सबैजनालाई। अहिले चाहिँ हामी रङ्गली गेल, रङ्गलीबाट तल गेलमा पुगिसकेको चाहिँ तपाईँलाई नजराहरू, बाटोबाट नजराहरू चाहिँ यसो देख्दैछु। यहाँनिर एउटा शहीद वेदी पनि बनाएको रहेछ। आउँछ भने यहाँ तल यही गेल फ्याक्ट्री, ए रङ्गली गेलै होला होइन, यो गेल फ्याक्ट्री है।
यहाँबाट कस्तो भएर कोर लाग्छ जिङ्गन क्या यो।
साथीभाइ हो, अहिले चाहिँ हामी टिस्टा भेली ओह्रालो जाँदैछौँ, तल पुगिसकेछौँ।
चल्दै रहेछ, मजाको शीतल भइरहेको छ। यहाँतिर पुरा नर्सरीहरू। ए धतुरा पनि फुलेछ यहाँनिर, धतुरा आमामा क्या दामी। लो भाइ लो, हामीले चाहिँ बाटोमा जाँदा जाँदा फेरि एउटा पाङ्राको रुख पाएँ कि, पाङ्रा हेर्दैछु यहाँनिर। अब यो
पहिला पहिला सानोमा दलेर त टालिदिन्थ्यो नि।
पुरा फलेको रहेछ नि ऊ माथि हेर्नु नि। हजुर पुरा छ यहाँ।
पहिला पहिला सानोमा त उयसमा दलेर टालिदिन्थ्यो नि। ऊ पुरा रहेछ त। ऊ
कहाँनिर देख्यो?
ऊ
यहाँ आउनुहोस् त, यी यहाँ उतापट्टि जानुहोस् त,
लाने
होइन
चुटाउनु न,
ए यो दामी काम लाग्छ त अन्त।
त्यो लामो लामो चुटाउनुहोस् ल, अलिक माथि। हौ त्यो,
दुईवटा छ। हौ त्यो पनि हो।
हौ त्यो पनि चुटाउनु, त्यो पनि चुटाउनु, अलिक उता पनि छ। ऊ बोक्नु नि त्यो कहाँ त्यस्तो, अब मान्छेले यो चिज चिन्नु पऱ्यो त अब होइन।
भयो त्यो किन नलानु भएको? जसले यो च्याउ पनि छ यहाँ चाहिँ
ए च्याउ चाहिँ नलैजाऊ, च्याउ नलैजाऊ, अब उयो उफ्रेर तान्नुहोस्, किनभने अब यो फोटोग्राफरले त टिप्ने कुरा आएन, अप्ठ्यारो हुन्छ हो, त्यसले गर्दा टिप्ने मान्छे छ।
भनेको मात्रै नि।
ल साथीभाइ, हामीले बाटोमा यस्तो पनि पायो, ए सबैजनाले लाने हो अब यो चाहिँ, किनभने कुखुरा पाल्नेलाई चाहिँ एकदम राम्रो हो यो चाहिँ पाङ्रा चाहिँ क्या।
लागि त यही बोट
कुखुराले जब अन्डा पारेर ओत्रा बस्छ नि, त्यसमा चाहिँ यस्तो पाङ्राहरू हाल्नुपर्छ, किनभने भुइँचालो आएर आइबस्छ हाम्रोतिर। भुइँचालोले चाहिँ त्यो उहिलेको मान्छेले भन्थ्यो कि भुइँचालोले अन्डा बिग्रिन्छ अरे, तर त्यो यो पाङ्रा हाल्यो भने चाहिँ बिग्रिँदैन भन्ने एउटा उखान छ पहिलाको मान्छेको, हुनु पनि सक्छ सायद होला। ए त्यसले गर्दाखेरि
हेर्दैन नि,
छोड्दिनँ छोड्दिनँ।
छोडिदिनु छोडिदिनु
यो सबैजनाले हेर्दा चाहिँ यति भए भइहाल्यो त नि, पुग्छ है, यति भए त भइहाल्यो।
के ढुङ्गा ढुङ्गाले झर्छ ल।
झर्दैन नि भाइ, झर्दैन नि।
हजुर
अब बाबुदाले फेरि हाम्रो बाबुदाले ढुङ्गाले दिएर झार्ने भयो।
ल आएको नि त यहाँ
सबै लहरा हो।
साथीभाइ हो, ल साथीभाइ हो, अहिले चाहिँ भने हामी पहिरो एरियामा जाँदैछौँ र यहाँ परसम्म एकछिन रोक, धुलो आमामा, यहाँनिर कामहरू भट्टाभट हुँदैछ र हामी पनि अब अलिक परसम्म यसो हेर्नेछौँ, बाटोको भिडियो लिएर आउनेछौँ, अपडेट हेर्दै गर्नु होला है तपाईँहरू पनि।
यो बाटो त सबै नपर्छ
अहिले तपाईँहरूलाई अपडेट ल्याउनु पर्दाखेरि अहिले हामी चाहिँ 29 माइलपट्टि जाँदैछौँ र यो बाटोहरू सिक्किम गाडी नै आउँदैछ त अन्त।
उयो पर देख्दै उयो है के चाहिँ के अरे के झोडा भन्छ काली ए उयो
यहाँतिरको बाटो चाहिँ अब मोटामोटी भइसकेको रहेछ र पनि अब यहाँ मुनिबाट एकदमै उयो हुँदैछ,
पर्दैन
के झोडा यहाँ त
क्र्याकहरू हुँदै रहेछ। साह्रै उयो चाहिँ छैन, मतलब सेफ्टी चाहिँ छैन यो बाटोहरू, किनभने यो बाटो
सेफ्टी छैन नि, ऊ कहाँ पुरा चढेको हो, मुनिबाट पुरा खोसिसकेको रहेछ।
सायद सबै जान्छ जस्तै छ रहेछ। अझै अरू पनि अपडेट लिएर आउनेछु, हेर्दै गर्नु होला।
त आउँदो रहेछ।
हजुर, यो बाटो चाहिँ अहिले पनि त्यस्तै रहेछ है यहाँनिर। यो चाहिँ तपाईँहरूलाई जानकारी दिनुपर्दा यो 29 माइलको जुन छेउमा
होइन पानी
त्यही त
यो पहिलादेखि नै यस्तै हो यो बाटो चाहिँ, अहिले पनि त्यतिकै रहेछ।
अरू
पट्टि यो है आरसिसीहरू सब भत्काएर अब यहाँनिर मतलब आरसिसीहरू सब सोरेर यहाँनिर बाटोको छेउमा ल्याइरहेको छ।
यो गाउँहरू
यति क्लियर चाहिँ गरेको रहेछ यतिको मोटामोटी।
माथि
अहिले चाहिँ हामी एक्ज्याक्ट 29 माइलमा
सब पानीसँगै आएको।
आइपुग्यौँ। हेर्दैछौँ अब उता अलिक परसम्म लगेर जानेछु तपाईँहरूलाई, गेल खोलासम्म।
छ नि
सकेछ जानु दिएछ भने चाहिँ तपाईँहरूलाई पर बाँदरे के भन्छ लेखेभिर के अरे लेखेभिरसम्मको लिएर आउनेछु, हेर्दै गर्नु होला।
लग्छ नै नि हौ रातभर अन्त
यो 29 माइल एरिया बिचरा, अब यो एरियामा अहिले गाडीहरू छैन, सन्नाटा भइरहेको छ, एकदमै सुनसान भइरहेको रहेछ।
सन्नाटा सन्नाटा।
यहाँतिर चाहिँ निकै राम्रो गरिसकेको छ, ब्याक कटिङ निकै राम्रो भएछ। यो चाहिँ अब अहिले हामी भन्नुपर्दा गेल खोला पुग्न आँट्यो। अब गेल खोलामा पुगेर तपाईँको त्यसको बादमा उता चाहिँ के कसो छ फेरि लिएर आउनेछु भिडियोमै।
बसेको होला गरम लागेको।
आज चाहिँ भने हाम्रो टिम पनि भिजिटमा यसो घुम्नुको पनि अब यस्तो हेर्नुको लागि भिजिटमै भनौँ के कसो छ भनेर भिजिटको लागि यहाँनिर आइरहेको छ।
पानी छोड्दै जान्छ नि त होइन।
अहिले हामी गेल खोलामा आइरहेको छौँ। यी सबैजनाले हेर्दैछ
यहाँ त गोली खेल्ने ग्राउन्ड पो थियो त।
हाम्रो ग्रुपले सबैजना यही।
यहाँ तल थियो, फुटबल ग्राउन्ड थियो। यताउति होला हौ। थियो
अब हामी सबैजना हेर्दैछौँ त्यहाँनिर अझै पनि के कसो भइरहेको छ भनेर, किनभने हामी त अब पहिला आउनु सकेको थिएन यहाँनिर बाटो बन्दले गर्दाखेरि, त्यसले गर्दा यहाँ सबैजना आज चाहिँ आएर हेर्दैछौँ।
पानी स्पिड है। घर चाहिँ बनिन्छ नि फेरि।
वान वे यो जाने
आमा कस्तो राम्रो हुन्छ।
जो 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 ल।
उयो पनि हुन्छ।
अब वे टु गो।
अहिले चाहिँ हामी गेल खोलामा आइपुग्यौँ।
यो अब यो त वर्षै पछि हो रहेछ नि त त्यसो त है। यो अप्सन भएन भने त वर्षै पछि हो नि यो त।
बस्नु छ नि।
गेल अहिले चाहिँ भने हामी यो लिके भिर्गी के भन्छ यो जग्गामा आइरहेको छौँ, आइसक्यो। र यो बाटो पनि सानो गाडीहरू त खुल्लै रहेछ अहिले, पहिरो चाहिँ छ, पहिरो चाहिँ अब यो मतलब ठुलै रहेछ र पनि
यो त डरलाग्दो छ नि अन्त।
पानी पऱ्यो भने त झर्ने रहेछ।
पानी पऱ्यो भने त अझै पनि झर्छ। र पनि गाडीहरू चाहिँ सानो गाडी चाहिँ छिर्दै रहेछ, अहिले छिर्नु सक्ने नै रहेछ।
हेर्नु त्यो पल्ट्यो भने त गाडी तल खोलामा हुँदो रहेछ।
अब यहाँ हेर्नुहोस् त, अब खोलाले सब तानिसकेको छ हो।
यो त डल्लो तान्ने रहेछ नि हौ।
त्यसो भने हामी यहाँनिर अब गाडीहरू अलिक छोडेको जस्तो लाग्यो यहाँनिर, र गाडीहरू अलिक चल्दै पनि छ, चहल पहल हुँदै पनि छ। उनीहरूको काम चाहिँ एकदमै इमर्जेन्सी काम चल्दै रहेछ, चल्नु चाहिँ। सानो गाडी चाहिँ र लाइट भेहिकलहरू चाहिँ चल्नु सक्छ यतिमा होला सायद, किनभने उनीहरूले गाडीहरू मजाले पार गर्दो रहेछ। तर अवस्था चाहिँ अझै पनि नाजुकै छ, यो डेन्जरै छ। अब यहाँबाट यस्तो हेर्नुहोस् त, यहाँ तल आम्मामा ए यस्तो भइरहेको छ।
मुनि होइन पानी
अब वालहरू यसरी, अब आरसिसी वालहरू यसरी झुन्डिरहेको रहेछ र यस्तो रहेछ अवस्था चाहिँ। अब गाडीहरू चाहिँ अलिअलि छोड्दै रहेछ। ल जाउँ अब हामी पनि, ल हामी पनि चढौँ एकैछिन।
यो गाडी त फर्किन्छ त।
यहाँतिरको यस्तो रहेछ, यो जो हुँदैछ नि तपाईँको, उनीहरूले अब अहिले यहाँनिर जो हाल्दैछ यस्तो हाल्दो रहेछ, यसरी बेल्टमा पुरा उयो गरेर इमर्जेन्सी बिचरा उनीहरूले फटाफट गर्दैछ काम चाहिँ। अब यो एरियामा चाहिँ तपाईँको यो यस्तै माथिबाट
खतरा रहेछ यो पनि। कहाँ हो यो? पानी पर्दा हिँड्नु सक्दैन नि, हुँदैन नि पानी पर्दा,
अब अस्ति यो इमर्जेन्सी काम गरेको र पनि अब यो सबै त यो क्र्याक भएर आयो हो।
किनभने यो त वाल त माथि पनि लाउनु पऱ्यो नि त अन्त। आम्मामामामा धस धस्किने रहेछ माथिबाट यो त।
हजुर।
यो ट्रक पनि आउँछ फेरि हो।
पानी पर्दा चाहिँ मुटुमा उयो गरेर हिँड्नुपर्ने रहेछ पानी पर्दा चाहिँ।
मुटुमा आयो है
अब अनि अब यो बाटो यसो हेर्दा कस्तो लाग्यो बब्दा?
माथि हेर्नु यो उकालो ठाडो भरि चलाउँदो रहेछ नि त।
बाटो। म त राम्रै लाग्यो, तर डर छ नि पानी झरेर पऱ्यो भने।
होइन, अब के टाइम लाग्छ जस्तो लाग्यो कि आजको जुन हेरेँ नि, जुन एक चक्कर हेर्दाखेरि हामीले कस्तो लाग्यो?
लाग। अब आजको यो हेर्दाखेरि पानी परेन भने त यो बाटो सक्सेस हुन्छ।
किनभने बर्खा त अझै पनि एक महिना जस्तो त छ होइन?
बाटो क्लियर छ, मोटामोटी राम्रै छ। त्यो त अब त्यस्तो त छ छैन। अब त्यो त
बर्खा त छ कि पानी पर्नु नि सक्छ नि त।
हुनु पनि सक्छ, हुनु पनि सक्दैन। त्यो त अब पर्नु पनि सक्छ, पर्नु पनि सक्दैन। पर्नु सकेन भने त राम्रै छ, ओके छ।
पानी परेन भने त यो काम अलिक छिटै उयो पनि सक्सेस पनि हुनसक्छ।
सक्सेस भइहाल्छ, त्यही त।
त्यहाँ अहिले जान्नुमा आयो कि भोलिदेखि चाहिँ सानो गाडीहरू चाहिँ छोड्ने जस्तो कुरा रहेछ कि।
यसलाई यो बाटोलाई चाहिँ ग्रिपलाई दिएको राम्रो हो एक्चुअली है, ग्रिपलाई।
हजुर हजुर त्यही त।
यिनीहरूले त सानो सानो उयो लाउँदैछ नि त।
अब यिनीहरूले खालि अब अड्काउनु आएको मात्रै हो नि, कन्ट्र्याक्टर
अन्त हो त्यो कहाँ अड्किन्छ त्यो माथिदेखि आएर त्यसलाई घटिदिन्छ नि।
यहाँ हेर्नु त यस्तो हुँदैछ नि त हो।
काम त हो यो त।
ए बाटो चुटेको हेर्नुहोस् है, पुरानो बाटो यो
यो यो यो छुट्टै यो डरलाग्दो रहेछ त फेरि।
हो।
यहाँ रहेछ एउटा।
ल भाइ, हामी पनि अब दार्जिलिङ जानेपट्टि आइपुग्नु आँट्यो। हामी चाहिँ अहिले टिस्टा भेली भएर 29 माइल निक्लिएर चाहिँ हामी यता आयौँ र अब चाहिँ हामी टिस्टा जुन टिस्टाको ब्रिजको छेउमा आइसक्यो अब। र अब तपाईँहरूलाई एकछिन टिस्टा ब्रिजको अलिक परसम्म गएर मल्ली साइडको पनि के छ सानो अपडेट लिएर आउनेछु। त्यहाँबाट चाहिँ मल्लीसम्म मात्रै हुनेछ हाम्रो भिडियो, त्यहाँसम्म
हामी कहाँ मल्ली साइड जानु?
मल्लीमा चियापानी,
हाम्रो भिडियो चाहिँ आजको मल्लीसम्म मात्रै हुनेछ।
मल्लीमा चियापानी अलि
मल्लीसम्मको लिएर आउनेछु। त्यसको बादमा चाहिँ अब के, अब किनभने हामी पनि दार्जिलिङ फर्किनुपर्छ, त्यसले गर्दाखेरि।
बब्दा मल्लीसम्म है भन्नु।
र अहिले हामी आएर चाहिँ यो बाटो जाने हो यताबाट। त्यतिन्जेल हेरिदिँदै गर्नु होला है। हामी टिस्टा ब्रिजमा आइसकेको छौँ साथीभाइ हो, टिस्टा ब्रिज र आम्बो टिस्टा ब्रिजमा यहाँनिर यो पनि हुँदैछ, रेलवेको पनि हुँदै रहेछ काम त। र बाँकी त तपाईँहरूलाई अब यहाँको
यो रेलवेमा त चढ्नु पनि डर छ अरे।
बाँकी त यहाँको भिडियोहरू त तपाईँहरूलाई बादमा लिएर आउनेछु। अहिले चाहिँ भने हामी सिधै जानेछौँ
ओपनिङमै कसले निकाल्ने आम्बो।
मल्लीतर्फ। अहिले चाहिँ भने हामी welcome to Kalimpong लेखेको गेट, तर अहिले हामी कालिम्पोङपट्टि चाहिँ जाँदैन, अब हामी यता जानेछौँ र मल्लीसम्मको अपडेट ल्याउनेछौँ। त्रिवेणीको जुन कोभिड हस्पिटल थियो नि साथीभाइ, यहाँ पर देख्नुहुँदैछ नि उयो, त्यो अहिलेसम्म त्यतिकै छ, बलुवाले एकदमै पुरिराखेको छ। अब यो के भन्छ, त्यहाँ जाने बाटो पनि छैन, बाटो त तपाईँको नाम निशान त छैन बाटो अहिले, त्यस्तो भइरहेको छ अहिलेसम्म, स्टिल त्यस्तै भइरहेको छ।
टोटल्ली कट आउट।
किनभने मेन बाटो त अहिले अब यो जुन गान्तोक सिलगढी गर्ने बाटो त अब अहिलेसम्म खोलिनु सकेको छैन भनेपछि अब यसको झन् अवस्था अब एकदमै झन् यो हुनसक्छ बादमा गएर अब यो भूत बङ्गला पनि हुनसक्छ, किनभने अहिले अब बाटो कहिले बन्ने नै है, बाटै त छैन है, होइन?
बाटै छैन, पुरै मरेको मरेको छ, भूतहरू बास गर्नु आउँछ नि त्यहाँ। अन्त
कति लास लिएर आएको होला,
के कसो लाग्छ, भूत बङ्गला हुन्छ होला है जस्तो लाग्यो।
हुन्छ नि, यो त कस्तो मरेछ नि त। त्यही त्यो कोभिड त मरेको, कति पानीमा डुबेको
कति लास ल्याएको छ होला।
आमामा
सबै अब त्यही हो नि। त्यो त राति गएको नि।
ए यो मल्लीको जग्गा, जुन मल्लीमा जुन अब यो एउटा जग्गा थियो नि बाटोको छेउमा, पुरा त्यो के भन्छ मिनी पाकिस्तान कि के भन्ने ठाउँ, त्यो ठाउँ त्यो एरियामा यस्तो भएछ। ए पुरै आमामा, अब यो बनिनु पुरा टाइम लाग्छ, किनभने नदीले पुरा बगाएर पुरा लगेछ, ट्राफिक जाम पनि भयो। किनभने यहाँ पर अब हाम्रो एक्चुली मल्लीसम्म जाने उयो प्लान थियो, किनभने मल्ली चाहिँ जानु पाएन, यो पर ब्याक कटिङ हुँदो रहेछ कि, ब्याक कटिङले गर्दाखेरि हामी परसम्म चाहिँ जानु सकेन र यहीँबाट फर्किनेछु। फर्किँदाखेरि तपाईँको टिस्टाको अपडेट पनि लिएर आउनेछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। यहाँको अहिले जुन प्रेजेन्स चाहिँ यस्तै चल्दै रहेछ यहाँनिर, अवस्था अलिक नाजुकै छ, तर बाटो चाहिँ सिङ्गल रोड चाहिँ खुल्ला रहेछ। अब यहाँको घरहरू चाहिँ यहाँ कतिवटा घरहरू थियो, बत्तीको पोस्टहरू नि तल तल छ, घरहरू चाहिँ सबै तानेछ। यहाँ पुरा यो दोकानहरू थियो, घरहरू थियो, यहाँनिर मान्छेहरू पुरा बसेर चाहिँ रेस्टुरेन्टहरू खोलेको थियो, गाडी पार्किङहरू गर्थ्यो यो जग्गातिर। अब सबैजनाले भन्ने गर्थ्यो कि यसलाई चाहिँ मिनी पाकिस्तान भनेर। ए यस्तो अवस्था रहेछ अहिले फिलहाल चाहिँ यहाँनिर घरहरू सबै तानेछ। अहिले ऊ पर मल्ली बजारदेखि यतापट्टि चाहिँ तपाईँको ब्याक कटिङ हुँदो रहेछ, अलिक टाइम लाग्छ होला त्यहाँ, अलिक होइन निकै टाइम लाग्ने रहेछ। काम चाहिँ फटाफट गर्दै रहेछ गर्नु चाहिँ। अब चाहिँ हामी यहीँबाट फर्किनेछौँ र तपाईँहरूलाई टिस्टा बजार साइडको भिडियोहरू अलिअलि लिएर आउनेछु। अहिले चाहिँ यहाँनिर ब्याक कटिङ गरेकोले गर्दाखेरि ट्राफिक चाहिँ हाइवे हो, हाइवेमा एकैछिनमा जाम भइहाल्छ साथीभाइ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामी पनि परसम्म चाहिँ पुग्यौँ, तर हामी चाहिँ उता नजाने, अब यत्रो को अब गरममा को बस्ने भनेर चाहिँ हामी चाहिँ फर्किहाल्यौँ। र साथीभाइ हो, अब चाहिँ आज चाहिँ
यहाँ
अब चाहिँ भने हामी कालेबुङको साइडबाट दार्जिलिङपट्टि जाँदैछौँ र यहाँ चाहिँ बाटो सिङ्गल रहेछ, त्यसले गर्दाखेरि एउटा गाडी आउँदैछ, ट्रक आउँदै रहेछ र हामी चाहिँ यहाँनिर बसिरहेको छौँ एकछिन अहिले। ए अरू गाडी पनि आउँदै रहेछ।
यो माथि माथि पानी आउनु भनेको यहाँ हो अन्त।
ए यो पनि त लगेछ नि त है। ल साथीभाइ हो, अब चाहिँ भने आज चाहिँ भने मेरो गाडी पनि यहाँनिर टिस्टाको पहिरोमा हिँड्दैछ। यो बाटो धेरै दिन बादमा बाटो अलिक यति खोलिएछ, निकै हुँदै रहेछ काम चाहिँ।
पानी
अब
खाएको थियो।
अस्ति भर्खरैसम्म चाहिँ यहाँनिर पानी यति यति माथि माथि गाडीमा पानी आउने, जुन तपाईँहरूले पनि हेर्नुभयो होला भिडियोमा, यही जग्गा हो यो जग्गा।
निकै हाइटले
अहिले चाहिँ निकै माथि निकै सक्सेस चाहिँ भएछ, निकै राम्रो भएछ। र पनि अझै पनि पानी बढिहाल्यो भने चाहिँ पानी चाहिँ आउँछ यहाँनिर, किनभने अस्ति पनि भर्खरै पनि आएको थियो रहेछ यहाँ। एटलिस्ट अलिकति राम्रै छ अहिले चाहिँ, जुन भन्नुपर्दाखेरि निकै राम्रो रहेछ, गाडीहरू चल्दैछ यतिको। तर त्यसको ग्यारेन्टी चाहिँ केही पनि छैन, किनभने यो जग्गा ड्यामको पानी माथि अब हिल्समा पानी बढ्यो भने चाहिँ यो ड्याम बन्दै आउन सक्छ।
निकै ग्यारेज खोलेको उयो होइन, अस्ति त्यो भएर पनि ग्यारेज खोलेको थियो हो।
अहिले टिस्टाको प्रेजेन्ट सिचुएसन चाहिँ यो छ साथीभाइ हो।
अस्तिको उयसमा त फेरि बगाएछ लगिदिन्छु।
हुनु चाहिँ त्यति साह्रो अब उयो चाहिँ छैन छनु चाहिँ, र पनि निकै काम चाहिँ निकै राम्रो गरेछ, गर्नु चाहिँ गर्दै रहेछ।
घरमा हेऱ्यो नि उतै उयसमा।
अस्तिको जस्तो अब एकदम उयो चाहिँ छैन। ब्रिजको अवस्था यस्तो छ अहिले, काम चाहिँ भट्टाभट हुँदो रहेछ। आमामा त्यो अस्तिको घरहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो मुनि घरहरू सबै यो मुनि छ, बाटोदेखि मुनि।
अहिले मुनिको चाहिँ गएको रहेछ। आज चाहिँ बनेन। गयो को बस्छ यो त रुने टाइम पनि झ्यालाङ गुरु हुन्छ नि त।
यो घरहरू पुरा क्र्याक भइसकेको छ। अब यस्तो भइरहेको छ र पनि मान्छेहरू चाहिँ बसिरहेको रहेछ अझ पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ। अपडेट चाहिँ अहिले अब तपाईँको यस्तै छ, लेटेस्ट अपडेटहरू लिएर आउँदैछु, तपाईँहरूको कमेन्ट गरिदिनु होला। अब हेर्नुहोस् न यहाँनिर यो खोलामा यस्तो अहिले चाहिँ यहाँनिर चाहिँ टिस्टा थाना, पहिलाको ब्रिज चाहिँ यहाँनिर चाहिँ तपाईँको यो पुरानो ब्रिज चाहिँ यो।
यो हाम्रो त्यो गाडीभित्र
त्यो सामेल हौ।
गाडीको है।
हजुर। ओ
अब यो जग्गा चाहिँ अब एकदमै उयो छ,
यो छ
अब यहाँ पनि एकदमै रिस्की छ, आमामा मान्छे हिँड्नु पनि नसक्ने जस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ हो। यो चाहिँ एकदमै त्यसै पनि सिङ्किङ एरिया हो यो सबै सिङ्किङ एरिया हेर्नुहोस् है तपाईँहरू। टिस्टा बजारको छेउछाउको एरिया चाहिँ अहिले लेटेस्ट यस्तो
पानी पानी
सब पानीले तानेको।
यता यता
यी घरहरू हेर्नुहोस् है, यता हेर्नुहोस्, अब तपाईँहरूले देख्न सक्नुहुन्छ अब घरहरू, घरको अवस्था।
यता यता
बिस्तारै हिँड्नु ल, बाटो हेर्नुहोस् त अब यस्तो छ है। आमामा गाडीमा लाग्ला जस्तो हुँदैछ हामीलाई है। ए यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ए यस्तो भइरहेको छ।
हल।
यो टिस्टाको कम्युनिटी हल चाहिँ यस्तो अवस्था भएछ है, हेर्नुहोस् है।
अब यो त छजना लोड ल्याएर नआयो रहेछ नि।
अब तपाईँहरूले यहाँतिर हेर्न सक्नुहुन्छ यो पहिला है, अब यहाँ हेर्नुहोस् है, पुरा यो गाउँै हेर्नुहोस् त। पहिला चाहिँ अब यस्तो थिएन, यहाँ हेर्नुहोस् है अब लेटेस्ट त्यस भिडियो है तपाईँहरूको हेर्नुहोस् है। यसको टिस्टा बजारमा हल्का ट्राफिक जाम अब यस्तै छ। अहिले चाहिँ हामी टिस्टा बजार आइरहेको छौँ र यहाँनिर ट्राफिक जाम भइरहेको छ, किनभने बजार एरिया भएको कारणले गर्दा।
यो गाडीको नहटाउने रहेछ यो गाडी।
ल साथीभाइ, यो टिस्टाको भिडियो पनि तपाईँहरूलाई लिएर आयो र अब चाहिँ भने हामी टिस्टाबाट उकालो लाग्दैछौँ र हाम्रो यो पुरानो ब्रिज र नयाँ ब्रिज यहाँ बनिँदै रहेछ। अहिले हामी चाहिँ पुरानो ब्रिजबाट जाने हो र नयाँ ब्रिज पनि हुँदै रहेछ। पुरानो नयाँ ब्रिज पनि दामी हुँदो रहेछ है, बलियो रोड अलि। ल अब चाहिँ फाइनली हामी उकालो लाग्यो साथीभाइ। लो भाइ लो, हामी पनि अब त्रिवेणी भ्यू पोइन्ट आज चाहिँ भने त्रिवेणी भ्यू पोइन्ट धेरै दिन बादमा ओह तल देख्नुहुँदैछ नि तपाईँहरूले त्रिवेणी भ्यू पोइन्ट यस्तो देख्दैछ। वेदर मजाको छ यहाँनिर आज ठिकैको। माथितिर त अब फगीहरू देख्दै थियो हो। हाम्रो सबैजना छ, टिम छ, म एक्लै छुइनँ यहाँ, हाम्रो टिम छ है। आजको कस्तो लाग्यो टुरहरू यसो भनिदिउँ है भेना, भन्नुहोस् त कस्तो लाग्यो
आजको टुर चाहिँ एकदम राम्रो भयो है। हामी चाहिँ जोरबङ्गला हुँदै यता 6 माइल रङ्गली हुँदै
टिस्टा भेली?
टिस्टा भेली हुँदै तल
त्यहाँबाट 29 माइल
29 माइल झरेर चाहिँ हामी पर रम्फूको आदिसम्म चाहिँ मल्ली आदिसम्म पुगेर चाहिँ हामी फेरि रिटर्न भएर चाहिँ टिस्टा हुँदै अहिले हामी यो टिस्टाको भ्यू पोइन्टमा आइसकेको छौँ।
मल्ली मल्ली पर आइसक्यो।
हजुर हजुर, त्यहाँ हुनुहुन्छ है, बोलेर मन गएको छैन पनि।
ल यता फर्किन्छ सबैजना।
अब यता चाहिँ गोले, यता ममताको
आमा, आजको टुर कस्तो भयो?
टुर त अब तकरिबन अब निकै लामै टुर हो,
मजा आयो?
मजा आयो। अब रङ्गलीदेखिको झरेर यता अब टिस्टा, अस्तिको अब त्यो कतिवटा अब पानीले बाटोहरू बिगारेको रहेछ NH10, त्योहरू अपडेट हेर्नु पायौँ अब आज राम्रोसँग मल्लीसम्म।
टिस्टाको अवस्था चाहिँ अझै है।
टिस्टाको अवस्था त अब अझै निकै रहेछ, अब लाग्ने रहेछ टाइम।
आज हामी मल्लीसम्म पुगेर फर्क्यो है।
मल्ली
मल्ली देखाउनुहोस् त कहाँनिर हो, देखाउनुहोस् त हातले।
त्यो तपाईँको देख्दै मल्ली पुल, मल्ली बजार, उता बङ्गाल मल्ली, यता सिक्किम मल्ली।
हजुर,
तपाईँको
हामी त्यहीँबाट त फर्केको है। लौ त साथीभाइ हो, आजको टिस्टाको अपडेट, टिस्टा जुन टिस्टाको बाटोको अपडेटहरू पनि यस्तै थियो।
यो
तपाईँलाई लिएर आएँ भिडियोमा, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला।
यता त्यो टाढे भिर त यता होइन, यता होइन त है, टाढे भिर त्यही हो,
र तारे उयो माथि फगी लाग्दै गरेको थियो ए ओ
उयो हो नि टाढे भिर है।
हजुर, त्यहाँनिर देख्दैछ नि
आम्मामामा, त्यो पनि डेन्जरै रहेछ नि हौ टाढे भिर पनि।
तारे त्यहाँ।
अन्त त्यो सिँढी जोरथाङ हामी बायाँ आयो भने फेरि जान्नु नि,
ल साथीभाइ हो, आजको भिडियो चाहिँ मेरो, किनभने टिस्टाको जुन बाटोको अपडेट तपाईँहरूलाई लिएर आउने मेरो ठुलो इच्छा थियो र आज चाहिँ भने मैले लिएर आउनु सकेँ।
सिधै गयो भने चाहिँ तपाईँको फेरि बायाँ लाग्यो भने।
र टिस्टा उता लेखेभिर साइडको र घुम्दै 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 अहिले हामी चाहिँ भने एकछिन यहाँनिर टिस्टाको त्रिवेणी भ्यू पोइन्टमा आएर चाहिँ एकछिन हावा खाएको। अब यहाँनिर अब दोकान सोकान त केही छैन अहिले, अफ सिजन हो, त्यसले गर्दा मेरो गाडी नै माथि छ। र आज चाहिँ भने हामी पुरै घुम्यो, बिहानदेखिको घुमेको घुमेको घुमेकै र मजाले दाजुभाइ भेना सालो सबैजना। र आजको मेरो भिडियो के कसो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र प्रतिक्रिया गरिदिनु होला। र मेरो आजको भिडियो चाहिँ यहीँ नै रहनेछ, यही लास्ट रहनेछ र तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर, सब्सक्राइब, जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला र सेयर गरिदिनु होला, कमेन्ट चाहिँ लेखिदिनु होला, एकदम भिडियो चाहिँ पुरा हेरिदिनु होला है। Okay, bye bye, see you next vlog, bye.